भारतीय प्रधानमन्त्री मोदी जुन अब नयाँ शपथ ग्रहण गर्न खोज्दैछन्, त्यो बेला प्रचण्ड जाँदैछन् शपथ ग्रहण समारोहमा सरिक हुनलाई।
लोकतान्त्रिक व्यवस्थाको नेतृत्व चाहिँ बढी भारतमुखी भयो। हामी गति छाडा भयो, हामीले के गर्न सकेनौँ। मोदीले 2/3 जित्छन् अनि यो हिन्दू राज्य हुन्छ, उस्तै पर्ने राजा पनि आउँछ, यो सरकार त गइहाल्छ भन्थे। ती तिनटै कुरा हुँदैनन्, तपाईँले लेखेर राख्नुहोस्। यस्ता हरामीले किन गफ गरे, मलाई त्यो अचम्म लाग्छ भने नि मलाई त भारत बिना पानी पनि पिउन नसक्ने भन्ने मनोविज्ञान हामीसँग छ। यसलाई चाहिँ मैले स्मल नेसन सिन्ड्रोम भनेको छु। जनताले चाहिँ यसलाई राम्रो मान्लान् भन्ने चाहिँ मलाई लाग्दैन।
डाक्टर साहब, स्वागत छ गत टिभीमा।
ल धन्यवाद।
भारतीय प्रधानमन्त्री मोदी जुन अब नयाँ शपथ ग्रहण गर्न खोज्दैछन्, त्यो बेला प्रचण्ड जाँदैछन् शपथ ग्रहण समारोहमा सरिक हुनलाई, निम्ता मान्नलाई, यो कतिको उचित मानिन्छ?
होइन, अब यो निम्ता आयो भने त निम्ता मान्न जाने त हाम्रो हिन्दू संस्कारै हो, त्यो हिसाबले अनुचित केही पनि भएन। तर अब हाम्रो नेपालीहरूको चाहिँ एउटा मनोविज्ञान के छ भने यो लोकतान्त्रिक व्यवस्थाको नेतृत्व चाहिँ बढी भारतमुखी भयो, परावलम्बी भयो भन्ने हाम्रो एउटा चिडचिडाहट छ भनौँ न। त्यो सन्दर्भमा यो विषय विवादभन्दा पर रहला जस्तो चाहिँ त लाग्दैन। तर निम्ता आएको भने छिमेकमा भएको उत्सवमा निम्ता मान्न सहभागी हुनु मैले त अन्यथा चाहिँ हुँदैन। जनताले चाहिँ यसलाई राम्रो मान्लान् भन्ने चाहिँ मलाई लाग्दैन। अब प्रधानमन्त्रीले के निर्णय गर्छन्, कसरी गर्छन्, म त्यो भन्न सक्दिनँ।
मतलब उहाँ गएर त्यस्तो कुनै यो राजनीतिमा उनले भने जस्तो उथलपुथल अथवा केही नयाँ हुने स्थिति त देखिँदैन।
होइन, त्यो कुरा भन्दा ए बाबा त्यहाँ त हात मिलाउनु पनि पाउँदैनन् होला भने सयौँ मान्छेको भिडमा त्यहाँ एउटा फङ्सन हुन्छ, बोलायो भने मलाई नै बोलायो भने मै जान्छु, अब के गर्ने त भने निम्तो आयो भने निम्तो मान्दा त को होस् के होस् भन्ने कुरा त्यो सङ्कीर्णता हुन्छ नि त। निम्तो आयो
तर यो जनयुद्ध प्रचण्ड 10 वर्ष त्यहाँ बसेको भन्ने हिसाबमा अलिकति ध्यान आकर्षण नि।
अब त्यो चाहिँ
अहिले प्रधानमन्त्री भइरहेको अवस्थामा
अब त्यसरी हेऱ्यो भने त त्यो फेरि विवादास्पद हुन्छ, किनभने यहाँ जनयुद्ध अनि त्यो जनयुद्ध गर्नेलाई यहाँको संरचनाले चाहिँ आतङ्ककारी घोषणा गरेको, उनीहरूले चाहिँ आरक्षणमा राखेको कुरा त फेरि विवादास्पद बन्न जान्छ। जनयुद्धसँग चाहिँ के जोड्नु र? तर अब निम्ता आयो भने अब अहिले वैधानिक प्रधानमन्त्री हुन्, वैधानिक प्रधानमन्त्रीले चाहिँ अब निम्ता मान्न जानु मैले देख्दा अस्वाभाविक होइन। अब अन्यथा हो होइन चाहिँ जनताले नै भनुन्। मैले देख्दा निम्तो मान्न जानुलाई अस्वाभाविक भनिरहनु आवश्यक हुँदैन।
मतलब यो सरकार कतिसम्म जान्छ भन्ने कुरा भारतसँग सम्बन्धित हुन्छ हुँदैन अहिले केही छ त्यस्तो सङ्केत?
मैले देख्दा त हुँदैन, किनभने बाहिरी हामी कहाँ चाहिँ भारत बिना पानी पनि पिउन नसक्ने भन्ने मनोविज्ञान हामीसँग छ। यसलाई चाहिँ मैले स्मल नेसन सिन्ड्रोम भनेको छु। सानोलाई चाहिँ अलिकति बोली वचन पनि तौलेर भनेको राम्रो क्या। सानोलाई सानो फिल गर्ने गरी तपाईँले केही व्यवहार गरिदिनु भयो भने उसलाई चाहिँ त्यो अपाच्य हुन्छ, मलाई सानो भनेर हेप्यो भने जस्तो हुन्छ। स्मल नेसन सिन्ड्रोम भनेको चाहिँ त्यो हो। हाम्रो नेपालीहरूको चाहिँ के भयो भने हरेक कुरामा एउटा लघुताभास क्या, हामी साना छौँ, हामी गरिब छौँ, हामी फलानु छौँ, त्यो नै सत्य होइन। हामी सानो पनि होइनौँ, हामीभन्दा साना त केही नभए 100वटा मुलुक होलान्, यत्रा यत्रा क्या 5 लाख 10 लाख 3 लाख यो जनसङ्ख्या भएका देशहरू कति छन् कति छन्, हामी त 3 करोड भएका जनसङ्ख्या हौँ, सानो पनि होइनौँ हामी।
छन्।
हाम्रो इतिहास पनि फेरि भारतको भन्दा त धेरै नै माथि छ, अमेरिकाको भन्दा हाम्रो इतिहास चाहिँ पुरानो पनि छ र माथि पनि छ। अब हामी गति छाडा भयौँ, हामीले के गर्न सकेनौँ। त्यो गति छाडा भइसकेपछिका यी स्मल नेसन सिन्ड्रोम भनेका चाहिँ तिनीहरू हुन्। अन्यथा कुनै एउटा निम्तो आउँछ, निम्तो मान्न जानु अस्वाभाविक होइन। त्यहाँ एउटा चुनाव हुन्छ, त्यहाँ चुनाव आउने बित्तिकै सिधै प्रभाव यहाँ पर्छ भन्न ठान्नु त्यो स्मल नेसन सिन्ड्रोम हो।
यहाँ त अब त्यो चुनावपछि सरकार ढलिहाल्छ भन्ने पनि थियो मान्छेको यहाँ।
त्यो कुनै मैले भने त्यो कुनै सरकार पनि ढल्दैन, त्यसको केही पनि असर पर्दैन। तपाईँ लेखेर राख्नु होला, ठ्याक्कै लेखेर राख्नु होला, केही पनि असर पर्दैन त्यसको। आफै अहिले कि भोलि भइरहेछ, नरेन्द्र मोदीको सरकार बन्ने हो कि नबन्ने भन्ने कुरा आफै छ। अनि त्यस्ताले अर्कालाई के गर्छ भन्ने कुरा आउँछ भन्नु त। अब केही सानातिना प्रभावहरू ती हाम्रो जियोपोलिटिक्स, हाम्रो मनोविज्ञान त्यसले पार्यो भने त्यो सामान्य कुरा हुन्छ।
तर असाधारण रूपमा त्यहाँको जस्तो यिनीहरूले के भनेको छन् भने त्यहाँ मोदीले 2/3 जित्छन् अनि यो हिन्दू राज्य हुन्छ, उस्तै पर्ने राजा पनि आउँछ, यो सरकार त गइहाल्छ भन्थे।
हो हो हो।
ती तिनटै कुरा हुँदैनन्, तपाईँले लेखेर राख्नुहोस्।
ओली र प्रचण्ड मिलेर सिद्ध्याउन खोजेका भन्ने पनि एउटा बहस थियो। अहिले ओली बेला बेला सुमना श्रेष्ठ लगायतका व्यक्तिहरूलाई विभिन्न किसिमका आक्षेपहरू पनि लगाएको देखिन्छ। ओलीले चाहिँ यो के गर्न खोज्दैछन्?
होइन, यो त ओली हिजै झलनाथको सरकारलाई यो सरकारको केही काम छैन भन्थे। ओलीको बानी नै त्यस्तो, पितुर के हुन् क्या, ओली जे पनि बोलिहिँड्छन् क्या। मैले
सुमनालाई गाली गर्ने आवश्यकता छ त अहिले?
अब ठुलो नेताले सानोलाई गाली भन्ने गर्नै हुँदैन, ठुलोले सानोलाई माया गर्ने, घरमा बोलाएर सम्झाउने हो। तर अब ओलीको बानी नै त्यस्तो छ, हामी के गरौँ, पितुर के छन्, जे मुखमा आयो त्यो बोलिदिन्छन्, उनको बानी त्यही छ। तर अब नेपाली जनता बौद्धिकहरू पनि यसको लागि जिम्मेवार हुनुपर्ने म किन देख्छु भनेदेखि ओलीलाई वाइवाई गर्ने त यिनीहरू नै हुन् नि त, ओलीलाई मत हालिदिने पनि यिनीहरू नै हुन्।
एकदम।
भनेपछि ओली ठिक भन्ने त म्यान्डेट छ नि त। अब ओलीलाई के लाग्छ भने यहीँबाट चाहिँ हुँदो रहेछ भन्ने लाग्छ, हानेका हानै हुन्छन् उनीहरू। त्यस कारणले यो परिवेशले पनि ओलीका यस्ता कुराहरू पच भएर गएका छन्। मैले भन्दाखेरि चाहिँ के भन्छु भने ठुलो हैसियतमा बसेको मान्छेले सानो कुरा गर्नु हुँदैन कहिले पनि, छाती पनि ठुलो पार्नुपर्छ, शैली र स्वभाव पनि त्यस्तै हुनुपर्छ। त्यो सुमनालाई नै केही भन्नु थियो भनेदेखि आफ्नो हिसाबले भन्नुपर्छ, आफ्नो क्याबिनेटको मिनिस्टरलाई त्यो भन्नु भनेको अब लेमेनले भन्न सक्छ, किनभने यिनीहरू जम्मै विवादास्पद मान्छे हुन् होइन।
तर देखिरहेको छ
कसैको डबल नागरिकता छ, कसैको डबल पासपोर्ट छ, कसैका डबल हस्बेन्ड छन्, कसैका डबल वाइफ छन् होइन।
कोही विदेशी हस्बेन्ड, अब सुमनाका त्यही कुरा नै गरेको छ।
सब यिनको मात्रै हो र उसको चाहिँ कुन स्वदेशी हो त सुजाताको चाहिँ?
त्यो पनि छ फेरि।
तपाईँ केटाकेटीलाई मात्रै किन, सानालाई मात्रै किन? सानालाई त हामीलाई टार्गेट नै बनाउनु।
होइन, आज विश्व प्रकाशले पनि यो कुरालाई पोइन्ट देखेर कसलाई गाली गर्न खोजे? ओली र रविलाई। आफ्नो पार्टीकी नेता मन्त्रीलाई विदेशी हस्बेन्ड भन्ने ओलीलाई किन तिमीहरू केही भन्न सक्दैनौ सम्म भन्न भ्याए आज विश्वप्रकाशले।
अब त्यहाँ पनि कोही, अब सबैको त थाहा हुँदैन, त्यहाँ पनि त्यस्ता कोही होला।
सुमनाको साथ लिए यस्तो गरे फेरि विश्वप्रकाशले आज
त्यही त मैले अघि नै भनिहालेँ नि, त्यो चाहिँ रचनात्मक हुनु पर्यो र आफूलाई फाइदा हुने जस्तो हो भने एउटा कोणबाट, घाटा हुने जस्तो हो भने अर्को कोणबाट, त्यो होइन। सिद्धान्तबाट चाहिँ हेर्नु पर्यो। जस्तो यो बालेनको कुरा गर्दाखेरि पनि, यो सडकको कुरा गर्दाखेरि त्यो एकदम तर्कपूर्ण बालेनले चाहिँ त्यो गरिराखेको छ कि त्यहाँ चाहिँ। तर कहाँ चाहिँ सडक विभागले हात हाल्ने मौका पायो भने त्यो सडक नगरपालिकाले चलाउन पाउँदैन क्या, त्यो कुरालाई टेक्यो क्या उसले।
त्यो कुरालाई टेको।
अब यो हो कि होइन त? हामीले त एउटा सामान्य आकलनको आधारमा यो कुरा भन्दैछौँ। मैले पहिला पनि भने नि, मैले चाहिँ यो धुलीखेलको मेयरसँग भेटघाट हुँदाखेरि बाटाको माथि उनले ठुलो बखानबाजी गरे, अनि यस्तो वर्स बाटोमा बसेर तिमी के बाटाको बखान गर्छौ मैले भन्दाखेरि यो केन्द्रको बाटो चाहिँ हाम्रो होइन भनिदिए। अनि के चाहिँ तिम्रो हो भन्दाखेरि शाखा प्रशाखा बाटा मात्रै हाम्रा हुन्। त भनेपछि सहायक बाटा मात्रै नगरपालिका अन्तर्गत पर्दा रहेछन्, मेजर बाटाहरू चाहिँ जस्तो यो कालीमाटीको ठुलो बाटो, जुन त्रिपुरेशको ठुलो बाटो छैन, पुतली सडकको ठुलो बाटो छैन, त्यो बाटो चाहिँ सडक विभाग अन्तर्गत पर्दो रहेछ यो हिसाबले। अब इन्द्रचोकको यो जुद्धशालीदेखि इन्द्रचोकसम्मको यो बाटो त्यो चाहिँ सडक विभाग अन्तर्गत रहेछ र त्यहाँबाट भित्र जो इन्द्रचोकको बाटो हुन्छ त्यो चाहिँ नगरपालिकाको रहेछ भन्ने बुझियो यसबाट, जुन यो असनको जुन बाटो। त यो आधारमा हामीले बोल्नु पर्यो क्या। जस्तो अब यो सुमना इत्यादिको कुरा गर्दाखेरि अब यो दुर्भाग्यको कुरा हो यो होइन, अर्काको देशको नागरिकसँग विवाह गर्ने, अर्काकै देशको नागरिकता भएका, कसैको भन्नु न कसैको, कसको पो कसका छोराछोरी यो देशमा छन् र कुन चाहिँ मान्छेको यो देशको नागरिकता छ भने 45 लाखको त डबल नागरिकता छ भनिरहेछन् त दुर्गा प्रसाईले।
छैनन्।
अनि यस्ता फोहोरीले के एकअर्कालाई छिटा हान्नु मैले केही पनि अर्थ देखाएको छैन क्या। कसका छोराछोरी यहाँ छन् भने नि को यो देशमा बस्छ? यस्तो कुरामा हामीले बहस गऱ्यौँ भने साध्य हुन्छ? के थियो त हिजो चाहिँ सुजाताको ज्वाइँ को हुन् त सुजाताको?
ए शशाङ्ककै पनि भन्ने कुरा छ, श्रीमती विदेशी के भन्ने कुरा छ।
होइन, ए हो त, उनलाई किन लपेट्ने बिचरा थाहै हुन्, बिहा गरिन्, यहाँ आएर नेपाली रोगीको सेवा गरेकी छिन्, महान महिला हुन् तिनी, किन धपेटा दिने बाबु? जोसुकैलाई किन हामी को त, मैले यो बुझिरहेको छैन।
हो, कुरो उचाल्नु जमिँदै जाँदो रहेछ क्या यहाँ।
त्यो बेमतलबको कुरा हो नि। उनले अलग्ग बसेर आफू रोगीको सेवा गरेर उनले चाहिँ आफ्नो जीवनयापन गरेर मानवीय हिसाबले हेर्नुपर्छ क्या। सिङ्गो संसार नै एउटै गाउँ हो क्या, सङ्कीर्ण हिसाबले किन सोच्ने हो?
जिम्मेवारीमा अब सुमनाको कुरा आइसकेपछि चाहिँ जिम्मेवारीमा पुगिन्। अब हाम्रो अर्को त्यो स्वर्णिम वाग्ले जिम्मेवारीमा पुगे, रवि लामिछाने जिम्मेवारीमा पुगे, अनि प्रश्न उठ्यो नि त।
हो।
जिम्मेवारीमा पुगेको मान्छेले चाहिँ यो राज्यको कमजोरी, जस्तो म्यानमारमा कस्तो छ, म्यानमारमा चाहिँ विदेशी दुलासँग बिहा गरेको महिलाले त्यहाँको हेड अफ the state हुन नपाइने रहेछ। सक्यो कुरा, सक्यो नि कुरा, कानुन सिद्धियो नि त कुरा।
नि कानुनै राखेपछि त्यो भएको यहाँ सुमना आउँदै सक्दैन थिएन होइन।
यहाँ भयो भने यहाँ त्यही गरौँ नि त, अर्काको नागरिकता लिएकोले चाहिँ राजकीय जिम्मेवारीमा आउनु कानुन बनाउँ न त। हरामीहरू आफू आफू त्यसो गर्ने हुनाले त अनि यिनीहरू चुप लागिरहेको, अहिले यिनीहरू भएको हुनाले यिनीहरूले प्रहार गरिरहेछन्। त्यो हदसम्म मात्रै प्रहार गर्छन् जुन हदमा आफ्नो असुरक्षा नहोस्। त्यस्ता खालको अवसरवादीहरू हुन् नि तिनीहरू। त्यसो भए एउटा कानुन नै भनौँ, जसले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएको हुन्छ त्यसले राजकीय जिम्मेवारीमा आउनु नपाउने कानुन संशोधन गरौँ। एक। दुई, जस्तो चाइनाको के सिस्टम रहेछ भनेदेखि विदेशी महिला बिहा गरेको दुलालाई राजदूतको रूपमा उनीहरूले नस्वीकार गर्ने रहेछन्। जस्तो डाक्टर एउटा खड्का भन्ने थिए एकजना, कृष्णप्रसाद भट्टराईले यहाँबाट चिनको राजदूत बनाएर पठाए, चाइनाले उनको एग्रीमा पठाएन, किन उनको वाइफ चाहिँ डेनिस थिइन्, क्यानेडियन थिइन्। सक्यो, अहिले एमपी छन्, सक्यो, एमपी हुँदासम्म यहाँ बस्छन्, त्यो रिटायर भएपछि फेरि उनी उता गइहाल्छन्, कुरै सिद्धिहाल्यो, हो कि होइन? एउटा लठ्याथो भाइस चान्सलर बनाएका थिए यी ज्ञानेन्द्रले, रसियन बिहा गरेका थिए, भिसी उन्जालसम्म यहाँ बसे, रसियन वाइफ चाहिँ जुरुक्क उठे। म पोहोर सेन्ट पिटर्सबर्ग गएका बेला यहाँ हो घर भन्थे, देखाउँदै थिए साथीहरूले, उतै भासिए। अब हाम्रो स्वर्णिमको कुरा भियतनामी छन् भन्ने छ, छोराछोरी नै उतै छन्।
त्यही भन्छ।
यस्ता हरामीले किन गफ गरे, मलाई कस्तो अचम्म लाग्छ भने नि मलाई त। त्यसपछि यो स्थिति भएको छ। यो त हामीले एउटा जानेको हो नि, अरू कसैको भन्नुहोस् न, कसैको क्या 12,000को त ग्रिन कार्ड छ त्यो हाम्रो काले मन्त्रीले त्यो बेला। अब नेपाली जनता कस्ता, कालेलाई नै हराइदिए
के भन्ने
भनेपछि अब भनेपछि उनीहरू के चाहँदा रहेछन् भने जसको डबल नागरिकता छ, जो चाहिँ विदेशीहरूको गुणगान गाउँछ, जो विदेशमुखी छ, त्यसलाई मात्रै भोट हाल्ने, त्यसलाई मात्रै पदमा पुर्याउने। अनि के को सुमना श्रेष्ठको कुरा गरेर नै केटाकेटी हो अनि गरेर अनि त्यस्तो के यस्ता जाबा कुरामै नलागु भन्छु क्या म त।
जसले धेरै बढी छिटो बिहे गर्छ त्यस्तालाई भोट हाल्ने।
हामी बेकारमा लपेटामा पऱ्यो, मदन कृष्ण जस्तो क्या बिचरा सोझो मान्छे, मदन कृष्ण हरिवंश भनेको त समाजको कल्याणको लागि चाहिँ समर्पित भइआएका अब मान्छे हुन्, देवता त होइनन् उनीहरू, मान्छे न हुन् बिचरा, साधारण मान्छे क्या, अति साधारण मध्येका मानिसहरू हुन् ती दुईजना। तर महान भनेका मान्छेको भन्दा राम्रो भूमिका भइदियो। केही गर्दा यिनीहरूले दोषारोपण गरेर चाहिँ नङ्ग्याउन सकिरहेका थिएनन्, योचोटि कहाँ के बोले भन्ने बहानामा हानिदिए। त्यस कारण मलाई त कहिलेकाहीँ बोल्न डर लाग्न थाल्छ क्या आजभोलि त, बोल्दा बोल्दै बा चिप्लिन्छ र फेरि के हो यो भन्दै भने फेरि अर्को झन्झट क्या। त्यसकारण नेपालीहरूको मैले एज ए होल नेपालीहरूको म के गर्छु भने देख्छु भने ठुलो कुरा गर्न सक्ने ठाउँमा कोही पनि छैन, सबै नेपालीहरू, किनभने कोही पनि मान्छे राष्ट्रभक्ति छैन क्या, कोही पनि मान्छे देशप्रति समर्पित होइन। यो राणा हिजो उतै राजाकै पालादेखि भइआएको कुरा, राजा राजपरिवारभित्रका मान्छेहरू नेपाली, राष्ट्रभाषा नेपाली भन्ने, राष्ट्रियता भन्ने, हिन्दू भन्ने, क्रिस्चियनलाई प्रवर्धन गर्ने, नेपाली भाषा भन्ने, अङ्ग्रेजीभन्दा अर्को बोल्दै नबोल्ने। अहिले पनि हाम्रो नेपाली सेनामा चाहिँ नेपाली बोल्नेलाई चाहिँ अलिकति दोस्रो नजरले हेर्छन्, किनभने अब त्यो स्थिति पनि त्यही छ, किनभने अन्तर्राष्ट्रिय सेनासँग जोडिनु पर्यो, मिसनमा जानु पर्यो, त्यो मिसनमा नगइकन दुई पैसा गोजीमा आइपुग्दैन, दुई पैसा गोजीमा नआइपुगिकन एउटा घरद्वार चलाउन सकिँदैन, नेपाली सेनाको जागिर खाएर केही पनि हुँदैन। त्यसपछि उनीहरू लसिँदै लसिँदै उनीहरूको सोचाइ, चिन्तन र उनीहरूको गन्तव्य नै विदेश भइदियो। सबैको यही छ, हायर एथोरिटी जम्मै उतै छन्, तिनका छोराछोरी जम्मै उतै छन्, नेताका स्वास्नी छोरीहरू सुत्केरी हुन अमेरिकै जान्छन्, अमेरिकाले त्यस्तालाई मात्रै छानी छानी चाहिँ भिसा दिन्छ, हामीहरू जस्तो मान्छेलाई अपमानित गर्छ। त परिपाटी नै त्यही छ, त गरौँ के भन्ने।
त्यसो डाक्टर साहब अन्त्यमा भन्नुहुन्छ त अब यो अब हामीले अस्ति नै कुरा गरिसक्यौँ न्यु रोड प्रकरण, बालेन शाह र सिङ्गो एमालेसँग परेको घम्साघम्सी र ओलीलाई उनले भनेका आरोप हेर्ने हो भने संसदमा पनि आज चर्किएको छ बालेन शाहको कुरा, जुन गिरिबन्धु प्रकरणमा योगेश भट्टराईले पनि कुरा उठाए, आज विश्वप्रकाशले पनि बालेन शाहको साथ लिएर गिरिबन्धुको तत्काल छानबिन हुनुपर्छ, खोइ गृहमन्त्रीज्यू भन्ने किसिमका प्रश्न गरिरहेको अवस्थामा के यो कुरो पेचिलो मानियो अथवा बालेन शाह र ओलीको कुरा के हो डाक्टर साहब?
त्यो बालेन शाह र ओलीको भनेको चाहिँ ठुलोले सानोलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने एउटा विधि नेताहरूमा नभएको कुराको झझल्को हो त्यो, होइन। नगरपालिका भनेको एउटा मातहतको संस्था हुँदा हुँदै पनि अहिलेको संविधानले चाहिँ त्यसलाई एउटा हैसियतमा र एउटा तहको रूपमा छोडिदिएको छ। त्यो हिसाबले त्यो एउटा शक्तिशाली स्थानीय सरकार हो। यिनीहरू चाहिँ केन्द्रीय सरकारका मान्छे हुन्। सङ्घीयतालाई मान्ने भने सङ्घीय प्रणालीमा केन्द्र सरकार भनेको चाहिँ संयोजनकारी मात्रै हैसियत राख्छ। तर यहाँ चाहिँ यिनीहरूले के गर्ने सङ्घीयता किसिमको आचरण चाहिँ यिनीहरूले देखाएको हुनाले सङ्घीयताको त्यति औचित्य सिद्ध हुन सकेको छैन भनेदेखि स्थानीयलाई चाहिँ उनीहरूले दुई कौडीको पनि ठानेका छैनन्। पुरानै मानसिकताबाट उनीहरूको एउटा अयोग्य कार्यकर्तालाई मेयर यस्तो के बनाउने र चाहिँ यो सेवक जस्तो एउटा आज्ञा पालक जस्तो चाहिँ घोडा चढ्ने अनि भ्रष्टाचारको अखडा बनाउने, स्थानीय फटा बिचौलियाहरूलाई चाहिँ त्यहाँ पदाधिकारी बनाएर चाहिँ आफ्ना नाजायज फाइदाहरू, आर्थिक फाइदा, नातेदारीका फाइदा, ठेकापट्टाका फाइदा, यो किसिमको हरकत गर्ने संस्थाको रूपमा उनीहरूले स्थानीय निकायलाई चाहिँ हिजो तह पनि भन्दैन थिए, निकाय भन्थे। त्यसरी यिनीहरू चाहिँ दुरुपयोग गर्थे। अब तपाईँ सुन्नुभयो यो गोदावरीमा त के के मेयर र डिपुटी मेयर भने कि उनीहरू चाहिँ अब अरबौँ, करोडौँ होइन अरबौँमा आइगयो।
अरबौँको भ्रष्टाचार, अरब।
अब एउटा फुचे मेयरले अरबौँको घोटाला भनेको कस्तो कुरा होला त त्यो? त यो रूपमा उनीहरूले ती तहहरूलाई चाहिँ दुरुपयोग गरी आएको हिजो। अब अहिले चाहिँ बालेन शाह चाहिँ स्वतन्त्र भइदिए। दुर्भाग्यको कुरा चाहिँ उनी चाहिँ कसैको इसारामा काम नगर्ने, फेरि उनी प्राविधिक भए, इन्जिनियर पनि भए, सायद यी अरूभन्दा होइन आजको मितिसम्म चाहिँ, अब भोलि के हुन्छ भन्न सकिँदैन होइन, आजको मितिसम्म चाहिँ यिनीहरूभन्दा भिन्नै हुन् कि भने जस्तो एउटा भ्रम पनि व्याप्त भइरहेको पात्र चाहिँ बालेन शाह हो।
म त घोटालाहरू भ्रष्टाचारको कुरा नमुछेको भनौँ न हेर्दाखेरि अहिले चाहिँ होइन,
अब त्यो अब थाहा छैन नि, अब त्यो घोटाला नगरेको हो कि गर्न नचाहेको हो कि अहिलेलाई स्थगन गरेको हो कि बाहिर नआएको हो कि, अब त्यो सब कुरा त थाहा छैन नि त अहिले नै।
बाहिर नआएको हो कि भन्ने नि हुन्छ।
तर यिनीहरू जस्तो डङडङ्ती गनाइरहेको स्थिति चाहिँ भएन, त्यो यिनीहरूलाई मन परेन। अब एउटा ओछ्यानमा डल्लपमा सुत्ने मान्छे जस्तै खाना खाने जुन सुकिलो कुकुर हुन्छ, त्यो कुकुरलाई चाहिँ तपाईँले खिच्चा कुकुरको बिचमा छोडिदिनु भयो भने सारा खिच्चाले मिलेर त्यसलाई पनि आफू जस्तै बनाउँछ नरेका टोकेर। त त्यस्तो बनाउन नसकेपछि यिनीहरू चाहिँ छटपटिएका हुन्। जहाँसम्म यो गिरिबन्धु, विश्वप्रकाश इत्यादि भन्ने कुरा छ, अब अहिले यो ओलीसँग जोडिएको प्रकरण भन्दा पनि गिरिबन्धुसँग जोडिएको पुरानो प्रकरण चाहिँ जो 50-51 बिघाको रहेछ र बेचबिखन भइसकेको रहेछ त्यो। अब अहिले ती एकजना लेडी सांसदले हाउसमा प्रश्न उठाइन् भन्ने सुने मैले। उनले चाहिँ एकदम सेन्सिटिभ, मलाई लाग्छ त्यो हाउसमा आजसम्म कुनै सांसदले कोटेबल कुरा भनेको थियो भने यो कुरा चाहिँ मेरो विचारमा त्यही नै हो। तिनले के भनिन् भनेर मैले सुने भने राज्यले नै व्यक्तिको सम्पत्तिमाथि धमिरा लगाएको यो घटना हो भनिन् अरे उनले। किनभने उनीहरूले त नियमानुसार त्यो जग्गा पैसा हालेर खरिद गरे होइन। यो बालुवाटारको कुरा पनि म भन्छु नि पटक पटक होइन। अब मिनबहादुरले चाहिँ, अब मिनबहादुर के मान्छे हुन् भित्रसम्म त भन्न सकिँदैन, तर पैसा हालेर किने नि त्यो त आधिकारिक निकायमा गएर। अब यो भुटानी प्रकरणमा पनि निलाम्बरजीले मसँग निकै राम्रो कुरा गर्नुभएको थियो। यो भुटानी प्रकरण भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध हो। अब गृह मन्त्रालय नै मान्छेलाई नक्कली भुटानी बनाउँदै हिँड्छ भने अनि त्यसलाई रोकटोक गर्ने चाहिँ कसले त, नियमन गर्ने कसले त?
त्योभन्दा
त अब विश्वप्रकाशले यो बोल्नुभन्दा अगाडि मेरो विचारमा यो सोच्नु पर्थ्यो उनले, किनभने यो काङ्ग्रेसले नै गरेको भन्ने छ फेरि।
त्यस कारण यिनीहरू काङ्ग्रेस हुन्, भाङ्ग्रेस हुन्, यिनीहरूमा केही फरक छैन म भन्छु नि, कारण यो थियो।
विश्वप्रकाशको इङ्गित त गृहमन्त्रीज्यू अब अहिले रवि लामिछानेलाई इङ्गित गरेर तपाईँ कहाँ हुनुहुन्छ, खोइ गिरिबन्धुको बारेमा तपाईँ बोल्न पनि सक्नुहुन्न, होइन थाहा छ, किन तपाईँले अप्ठ्यारो पार्नु, तर अनुसन्धान गरेर देखाउनुहोस् त भन्ने कुरा आजबाट उठायो काङ्ग्रेसले।
ल ठिक छ, त्यसो भने 73 बिघा भनेको छ देउपाको छोराको, 30 बिघा भनेको छ देउपाको स्वास्नीको, त्यो बारेमा उनी बोल्न सक्छन् त? भुटानीको बारेमा उनी के भन्छन् यिनीहरू, म बुझ्दै बुझ्दिनँ। यो मैले चाहिँ रवि लामिछानेलाई प्रतिरक्षा गरेको होइन, किन प्रतिरक्षा गर्नु पर्यो?
अथवा ओलीलाई पनि प्रतिरक्षा गरेको होइन,
यिनीहरू उस्तै मान्छे हुन्, मलाई एक पैसा पनि यिनीहरूसँग लिनु दिनु छैन, यिनीहरू सेम मान्छे हुन् यिनीहरू। तर तपाईँलाई मैले केही कुरा भन्छु भने मैले आफ्नो बारेमा सोच्नु परेको परेन, त्यसपछि मात्रै तपाईँसँग त्यो सवाल जवाब मैले गर्न सक्छु, होइन भने तपाईँ मुख लागिहाल्नुहुन्छ नि।
तर प्रतिपक्षीको भूमिका हुनु छ भन्ने कुरामा के भन्ने फेरि यो कुरालाई विश्वप्रकाशलाई?
प्रतिपक्षको भूमिका भनेको चाहिँ रचनात्मक हुनु पर्यो, त्यो चाहिँ सच्चाइमा आधारित हुनु पर्यो।
यहाँ त आरोप मात्रै लागेको देखिन्छ खालि।
यहाँ आरोप मात्रै होइन, आरोप प्रत्यारोप मात्रै भयो। प्रतिपक्षमा हुँदा एउटा भूमिका भयो, सरकारमा हुँदा अर्को भूमिका भयो, त्यो स्वाभाविकै भयो। तर यहाँ प्रश्न के आयो भने जस्तो रवि लामिछानेले के भनेको रहेछ भने सरकारी संयन्त्रमा चाहिँ विश्वास गर्न सकिँदैन, त्यसकारण छानबिन समिति गठित हुनैपर्छ, हिजो प्रतिपक्षमा हुँदा भनेको।
हो।
विश्वप्रकाशले सरकारी संयन्त्रमा किन विश्वास नगर्ने भनेको रहेछ फेरि हिजो। सरकारी संयन्त्रमा विश्वास नगर्ने हो भनेदेखि विश्वास नगर्नुपर्ने कारण के हो त्यो छानबिन गर्नको लागि चाहिँ छानबिन समिति गठित हुनुपर्छ भनेर छ उनले। अब अहिले उनीहरूलाई फेरि छानबिन समिति गठन नभइकन हुँदैन भनेपछि यो त नीतिगत कुरा भयो नि त। पत्रकार असल हुन् कि खराब हुन् भन्ने विषयमा मैले सत्तामा हुँदा खराब मात्रै देख्ने, प्रतिपक्षमा हुँदा असल मात्रै देख्ने कुरा गरेँ भने त मिलेन नि त। हुनु के पर्यो भने सरकारमा हुँदाखेरि पनि पत्रकारहरू हाम्रो चौथो अङ्ग हुन्, तर उनीहरूले चाहिँ पार्टिसन आधारमा, रङ्गको आधारमा, जातिको आधारमा काम गर्नु हुँदैन, निष्ठाको आधारमा, व्यावसायिकताको आधारमा काम गर्नुपर्छ मात्रै भन्न पाइएन त हामीले। सरकारमा हुँदा पत्रकारलाई एउटा दृष्टिले हेर्ने, प्रतिपक्षमा हुँदा अर्को दृष्टिले हेर्ने हुँदा त मिलेन नि त कुरा। भने चाहिँ यहाँ उनीहरूले प्रतिपक्षको भूमिका खेलुन्, त्यसमा मलाई केही पनि भन्नु छैन, तर यस्तो गरी भूमिका नखेलुन् जसले गर्दा उनीहरू आफै चाहिँ नाङ्गी हुन्। मेरो भनाइ चाहिँ त्यो मात्रै हुन्छ। जस्तो रवि लामिछानेले जति विषयहरू त्यहाँ उठाए, ती विषय उठानपछि के भयो त भन्दा जे जे आरोप अमुक व्यक्तिहरूलाई लागेका थिए ती आरोप बल्झेर आयो नि त। अहिलेको पिँढीले त त्यो कुरा क्रमशः बिर्सिसकेको थियो, जस्तो रातो पासपोर्टको कुरा बिर्सिसकेको थियो, हो कि होइन?
हो, बिर्सेकै थियो,
घडीको कुरा त्यति प्रचारित थिएन, चित्रुकेको कुरा पनि त्यति प्रचारित थिएन।
थिएन।
यो गगन थापाको कुरा चाहिँ यिनीहरू गरिरहन्थे। म गगन थापालाई आज यहीँबाट पनि आह्वान गर्छु, क्लियर कट यो के हो भनिदिउँ न, एउटा स्टेटमेन्ट नै जारी गरिदिउँ। जस्तो अब रवि लामिछाने गगन थापा मलाई कहिले बाख्राले नछोड्ने, आफै रविले नै भने थापालाई बाख्राले नछोड्ने भयो, मलाई सहकारीले नछोड्ने, ठग अब उनले आफै भने, हो कि होइन?
बाख्राले नसुन्ने भने सहकारी ठगको ट्याग लाग्यो मलाई।
आफै भने, हामीले त ठग कहिले भनेकै थिएनौँ, उनले आफै मलाई ठग भन्छन् भनेपछि त सक्यो नि त कुरा। अब हामी के गरौँ यसमा? अब पोखरामा चाहिँ प्रधानमन्त्रीलाई नै कालो झन्डा देखाए भन्ने कुरा भयो, त्यो चाहिँ मेरो मागको अनुकूल भयो।
देखाए।
किन म के भन्थेँ भने तिमीहरूमा पीडा छ भने पीडा पनि त बाहिर आउनु पर्यो। अब सरकारसँग मेरो भनाइ के भनेदेखि सहकारी इत्यादिमा यसरी विचलन हुने जुन पद्धति छ, यो पद्धति कसरी चाहिँ व्यवहारमा आइरहेछ, यो पद्धतिलाई पनि हामीले चाहिँ रोक्न सक्नुपर्ने भयो। रेगुलेसन चाहिँ कमजोर भयो। अब साझा पैसा, त्यो बचत गरेको पैसा जसले पाए त्यसले फुटु फुटु करोडमा होइन अरबमा गोजीमा हाल्न पाउने हो भनेदेखि त भोलि त ब्याङ्कै क्लोज गरेर बेलायततिर बसे, अमेरिका गएर बसे भइगयो नि त।
अरू
किनभने त्यसो गरेर अमेरिकाले घरैमा भिसा ल्याइदिँदो रहेछ, त्यस्तो रहेछ नि त फेरि अमेरिकाको आनी बानी चाहिँ। अनि थपकन तलको बाटो पैसा पठाउने, माथिको बाटो आफू जाने, त्यहाँ गएर मल खोल्ने, अनि तुरुन्त 5 वर्ष बसेपछि फेरि त्यस्तालाई चाहिँ अमेरिकाले नागरिकता दिइहाल्दो रहेछ फेरि। त यो कायदा जो भएको छ यो एकदमै गलत भएको। यस्तो कुरामा सरकारले यो के हो भन्नु पर्यो, अमेरिका सरकारसँग पनि सोध्न सक्नु पर्यो तिम्रो यो रवैया के हो। र पुँजी पलायनको जुन एउटा अभ्यास छ त्यसलाई पनि उसले चाहिँ रोक्न सक्नु पर्यो। अब सरकारले त्यसमा चाहिँ काम गर्न नसकेपछि भएको कुरा न हो यो, किनभने सरकारका सबै मान्छेहरूको चाहिँ सेटलमेन्ट उतै छ भन्ने छ। यहाँ क्रान्तिको कुरा गर्ने, यहाँ चाहिँ रूपान्तरणको कुरा गर्ने, अनि छोरीलाई चाहिँ आधी केजी सुन बोकाएर अमेरिका पठाउने। हिजो पनि मलाई एउटा अमेरिकाको फोन आइरहेको थियो, एकदम ठुलो क्रान्तिकारी यहाँको होइन, यहाँ चाहिँ अमेरिकी साम्राज्य हामीलाई चाहिँ अमेरिकाको के भनेर हामीलाई चाहिँ भिसै रोकिदिने, त्यस्तालाई अघि मैले भने नि घरै ल्याएर चाहिँ भिसा पाउने खालको एउटा क्रान्तिकारीको चट्ट छोरी बिहा गर्यो अरे अरे यहाँ चाहिँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने सारा केटालाई उराल्ने, यहाँ चाहिँ थपकन छोरीको बिहा गर्यो अरे 30 तोला सुनको गहना लगाएर पठाइदियो अरे अमेरिका। यो जुन आचरण हाम्रो भइराखेको छ नि, यो आचरणले गर्दाखेरि चाहिँ हामीले आफूलाई ठिक ठाउँमा उभ्याउन सकेका छैनौँ।
अब जस्तै न्यु रोड प्रकरण पनि अलिकति हेर्दा सडक विभागले शक्ति प्रयोग गरेरै टालिदियो बालनले भत्काएको कुरा। अब अहिले ओलीलाई गाली गर्ने हिसाबमा भनौँ अथवा सरकारलाई गाली गर्ने हिसाबमा भनौँ, विश्वप्रकाश फेरि बालनको साथ लिए, बालनले जे गरे ठिक गरे भन्दैछन् विश्वप्रकाश, यो कस्तो किसिमको हो त फेरि?
यिनीहरू चाहिँ मूल्यहीन मान्छे हुन्, अवसरवादी मान्छेहरू हुन् क्या यिनीहरू। अब यिनीहरूले चाहिँ अब बालेन अबलाई चाहिँ यिनीहरूले चाहिँ एउटा राजनीतिक हिसाबले हेर्नुपर्नेमा यिनीहरूले चाहिँ स्वार्थको हिसाबले हेरिदिने पद्धति अपनाए क्या। अब सुदन किराँतीले हिजो चाहिँ रवि लामिछानेको पनि खुब गुणगान गाएका थिए, पछिबाट रवि लामिछानेलाई अहिले चाहिँ रवि लामिछाने राजीनामा दिनुपर्छ भन्दैछन् फेरि, होइन।
हो
अब बालेन शाहको हकमा अब यिनीहरूले चाहिँ बालेन शाहलाई समदूरीबाट हेर्नुपर्ने, किनभने आखिर त बालेन शाह भनेको त एउटा राजनीतिक चुनौती हो नि त उनीहरूको लागि त, हो कि होइन?
एकदम
त्यस्तो बेलामा उनीहरूले चाहिँ बालेन शाहको समर्थन विरोध भन्दा पनि ठ्याक्कै त्यो के हो त, त्यो बालेन शाहले जुन न्यु रोडमा गरे त्यो कस्तो कुरा हो त, यदि त्यहाँ काङ्ग्रेस सरकार भइदिएको भए त्यसलाई कसरी हेर्थ्यो त, त्योबाट हेर्नु पर्थ्यो। किनभने बालेन शाहले आधारभूत रूपमा ठिक गरेको छ, तर उनी कहाँ चुकेका छन् भने सडक दुई किसिमको हुँदो रहेछ, एउटा चाहिँ स्थानीय निकायको मातहत हुँदो रहेछ, एउटा सडक विभागको मातहत हुँदो रहेछ। त्यो सडक चाहिँ सडक विभाग मातहतको रहेछ, न्यु रोड चाहिँ त्यो ठ्याक्कै त्यो चाहिँ त्योभन्दा भित्र आइसकेपछि चाहिँ फेरि नगरपालिकाको हुँदो रहेछ, शाखा रोड चाहिँ नगरपालिकाको हुँदो रहेछ, मेन रोड चाहिँ सडक विभाग अन्तर्गत हुँदो रहेछ, त्यसलाई उनीहरूले मेन रोडमा राखेको रहेछ।
न्यु रोड।
त्यसकारण मैले समन्वयको अभावले यस्तो भएको यो अख्तियार सम्बन्धी यो द्वन्द्व हो म भन्थेँ नि। अब यो हिसाबले विश्वप्रकाशहरू यो प्रश्नमा तटस्थ बस्नुपर्ने हो मैले देख्दा। हामीले चाहिँ खुल्लम खुल्ला बालेन शाहको कुरा गर्न पाउँछौँ, किनभने बालेन शाहले त्यहाँ ठिक गरिरहेछ, हामीले चाहिँ त्यो भन्न पायौँ। तर उनीहरू त प्रतिपक्ष भनेको पनि सरकार सरहको जिम्मेवारीमा रहेको निकाय हो नि त। प्रतिपक्ष भनेको त जे मन लाग्यो त्यो गर्ने, उसलाई प्रतिपक्षले त सबै सुविधा अधिकारहरू पाउँछ, त्यहाँ सरकारको सुविधा लिएर हिँडेको हुन्छ त्यो प्रतिपक्ष भन्ने, सारा उसलाई चाहिँ तलब सुविधा सवारी पिएसओ जम्मै दिएको हुन्छ नि त।
एकदम।
त्यो हिसाबले त सरकारी निकाय हो। त्यसकारण उसले चाहिँ बालेन नबालेन भन्दा पनि मैले त समदुरीको चस्माबाट हेर्नुपर्ने हो। अब उनीहरू उत्तेजनामा आएर होइन, प्रतिपक्ष भनेको जे पनि गर्न पाइन्छ भन्ने यहाँको बुझाइ छ, प्रतिपक्षले जे पनि गर्न पाइन्छ भन्ने कुरा नै गलत छ नि। त्यो त अझ संयमित हुनुपर्छ, मौकामा उठाउनुपर्छ आवाज, त्यो सही कुरा हो, तर मौकामा
अब यहाँ ओली भन्छन् बालेनले त काम गर्नै हुँदैन भन्ने किसिमको देखियो हामीले हेर्दा, अथवा एमाले पार्टीको पङ्क्ति त्यो छ। काङ्ग्रेस पार्टीको महामन्त्रीले भनिसकेपछि काम गर्न दिनु, उनलाई नछेक्नु भन्ने कुरा गरेपछि यसले के सिर्जना राजनीतिक हिसाबले के देखाउँछ?
होइन, त्यो त्यस्तो त्यो कुरा नै हुँदैन। यो चाहिँ त्यो चाहिँ लेमेन्ट कुरा भयो होइन। मुख्य कुरा चाहिँ के हो भने यो हो के त, त्यो हामीलाई चाहियो त्यो हो के त, त्यो
बालेनको भनाइ चाहिँ मलाई ओलीले छेके काम गर्न भन्ने देखिएको छ।
अनि त्यसोमा हो के त त्यो चाहियो नि त, कसरी छेके त भने नि त्यो सडक चाहिँ अघि मैले भने जस्तो सडक विभाग अन्तर्गतको हो कि होइन त, त्यो पहिला क्लियर गर्नु पर्यो। सडक विभाग अन्तर्गत हो भने कसलाई सोधेर उनले त्यो गरे त, यस्तो हावादारी कुरा त गर्न भएन नि त।
अब त्यहाँ हानाहानको स्थिति अस्ति झन्डै त भएकै देखियो अस्ति।
होइन, हानाहान भन्दा उनीहरूले जिम्मेवारी लिनु पर्यो, हानाहानमा किन लाने त चिजलाई, हानाहान गर्ने चिज हो र त्यो क्लियर कट त्यो नगरपालिकाको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन, नगरपालिकाको क्षेत्राधिकारभित्र पर्दैन भने उनले चाहिँ समन्वय गर्नुपर्छ।
उनी मात्रै हान्ने राँगो हुन् र स्थानीय निकाय भन्ने त मात्रै हान्ने राँगो हो र? पावर छको मतलब मैले बोल्न पाइरहेको छु, जेसुकै बोल्न पाउँछु र मैले जे बोले नि हुन्छ नि हुनलाई, तर पाउँछु र भने नि यसको सीमा छैन र। ल तपाईँहरूले यो प्रसारण गर्दा पनि तपाईँहरूले प्रसारण गर्न पाउनु होला, त्यो जायज हो र?
हुँदै सक्दैन।
त्यो त जे पाए त्यो प्रसारण गर्ने, जे पाए त्यो बोल्ने, त्यो त कुनै मान्छेको क्षेत्राधिकार होइन नि त। संयमित हुनु पर्यो, सीमाभित्रबाट मान्छेले विचार दिनु पर्यो नि त। जस्तो यो हकमा पनि मेरो भनाइ के भने क्षेत्राधिकार के हो त, यसको क्षेत्राधिकार के हो? त्यो सडक भन्ने चाहिँ राजमार्ग अघि मैले व्याख्या गरेँ नि, सडक विभाग अन्तर्गत यो पर्छ कि पर्दैन त? सडक अन्तर्गत विभाग अन्तर्गत पर्छ भने सडक विभागसँग समन्वय नगरिकन किन हात हालेको त नगरपालिकाले? त्यहाँ गल्ती त भयो। खालि हामीले के भनिदिएको भनेदेखि त्यहाँ त्यो गर्नु जरुरी थियो,
जरुरी थियो,
त्यो जरुरी थियो, किनभने त्यो सडक चाहिँ पार्किङ गर्ने ठाउँ होइन। त्यो पार्किङबाट चाहिँ एमालेका चाहिँ त्यस्ता खालका कार्यकर्ताहरूले माल कमाउने गरेको रहेछ। यो एमालेको विरुद्ध भनेको चाहिँ त्यहाँ हो। हो त्यो एमाले पनि त्यो गर्न पाउँदैन, नगरपालिकाले पनि त्यो गर्न पाउँदैन। समन्वयको अभावबाट यस्तो भइराखेको छ। त्यसकारण झगडा तपाईँले कुटाकुटी के के भन्नु पनि त्यो होइन, उनीहरू समन्वय गर्नुपर्छ र एकअर्काले आफ्ना कमी कमजोरी रियलाइज गर्नुपर्छ र समन्वयपछि बालेन शाहले त्यहाँ जे गर्न खोजेको छ सडक विभागले त्यो गर्न दिनुपर्छ। एमाले बिचमा आउनु हुँदैन। एमाले बिचमा आयो भने उसलाई अझ घाटा हुन्छ।
हो। अब यहाँ त्यो यसको रिजल्ट चाहिँ के देख्यो भने यो गिरिबन्धु निक्लियो र एमालेको पारो तातो भन्ने कुरा योगेशले समेत बोल्दा र ओलीले समेत बालेनलाई सोध्नु भन्ने कुराले गर्दा जनता त्यो देखियो फेरि होइन।
होइन, अब गिरिबन्धुलाई हामीले चाहिँ अदालतको निर्णय मान्नुपर्ने हुन्छ। हामीले गिरिबन्धुको पछाडि लाग्नु हुँदैन, किनभने अदालतले भर्डिक्ट दिइसक्यो। अब अघि मैले भने काङ्ग्रेसकै पालामा 51 बिघा चाहिँ त्यही गिरिबन्धु अन्तर्गतको भोगचलन गरिसकेको रहेछ। त्यो मलाई पनि थाहा थिएन। त्यो जुन बिर्तामोडको बस पार्क छ, त्यो बस पार्क पनि त्यो जग्गा अन्तर्गत नै रहेछ। अब त्यहाँ बस पार्क छ, वरिपरि चाहिँ मान्छेका निजी घरहरू छन्, करोडौँको सम्पत्ति मान्छेको चाहिँ बेदखल हुनेवाला छ। त्यो कसरी सल्टाउने यो पो त हामीले हेर्नुपर्छ। कहाँ गिरिबन्धुको पछाडि लागेर हुन्छ? अब गिरिबन्धुमा जे कमी कमजोरी भएको छ सम्बन्धित साथीहरू बसेर त्यसलाई सल्टाउनुपर्छ। सिधो कुरा। अदालतले जे भर्डिक्ट दियो, जे अदालतले भन्यो त्यो त नाइ भन्न पाइँदैन। जस्तो अहिले मैले सुनेको अदालतको यो फैसलापछि अघि मैले भनेका बस पार्क लगायतका जग्गा जमिनहरूको रोकटोक ब्याङ्कले गरिसक्यो अरे। यस्तो पो खतरा भयो त। अब यो चाहिँ कसरी चाहिँ सल्टाउने भन्ने यो पो प्रश्न हो त।
अब अहिले विश्वप्रकाशमा तत्काल समय हाल्नु पऱ्यो ओलीलाई, गृहमन्त्रीज्यू के हेरिरहनु भयो भन्छन् विश्वप्रकाश चाहिँ।
ठिक छ, त्यसो भने त्योभन्दा पहिला शेरबहादुरलाई समात्नु पर्ने भयो, किनभने उनलाई त्यहाँबाट गर्नुपर्ने भयो।
अब सुरुवात त त्यहाँबाट भनेको छ फेरि।
समातौँ, हामी त खुसी नि, सबै भ्रष्ट जेल भएमा गयो भने हामीलाई त रमाइलो नै हुन्छ होइन? कि तीभित्रै टोपबहादुर ती छन्, अझ बादललाई पनि लैजाउन्, अर्कोलाई पनि लैजाउन्, सबै तीभित्र जाउँ, हामीलाई केही भन्नु छैन।
त्यही छन्।
तर सुरुवात चाहिँ पहिलोबाट हुनु पर्यो नि। विश्वप्रकाशले ठिक भनेको छ, तर आफू जानु पर्यो पहिला, किनभने यसको पथप्रदर्शक त काङ्ग्रेस आफै भन्ने देखियो हो कि होइन? त्यो 51 बिघा चाहिँ गिरिबन्धुको योभन्दा पहिला गएको कुरा सच्चाइ हो कि होइन? मैले भने पहिला चाहिँ के हो आइडेन्टिफाई हुनु पर्यो। मैले भने नि न्यु रोडको हकमा पनि यसको हकमा पनि म त्यही भन्छु, पहिला सच्चाइ त स्थापित हुनु पर्यो नि त, के हो त? अब यो सहकारीमा पनि हो के त? रवि कि रवि भनेका छन्, वास्तवमा रवि हो त होइन भने त रविलाई पनि त लखेट्नुको के अर्थ भयो त भने
भन्दै अब यहाँ ओली मात्रै पनि होइन कि भन्ने कुरा आइसकेपछि त ओली मात्रै पनि गिरिबन्धुमा पनि
होइन? अब ओली त्यसमा त उनले त स्वीकार गरिसके। उनले के भने भने काङ्ग्रेसले योभन्दा पहिला यस प्रकारले यो जग्गा विचलन, उनले त अब गन्दा लजमा भनेका छन्, म त्यति तल आएर बोल्न चाहन्न। यस प्रकारले काङ्ग्रेसको पालामा यो विचलित भइसक्यो। त्यसपछि अदालतले चाहिँ नियम कानुन बनाएर यो काम गर्नु भनेको हुनाले हामीले नियम कानुन बनाएर यो सट्टापट्टामा लैजान खोजेका हौँ, जुन चाहिँ एक्सनमा गएको छैन। अनि ओली जानुपर्ने भन्ने कुरा, अब अदालतको यो निर्णयको के एउटा कानुनी अर्थ हुन्छ त्यो म भन्न सक्दिनँ, तर यो हदमा मात्रै ओलीको संलग्नता भयो यो हदमा। अब ओलीले भनेअनुसार काङ्ग्रेसले 51 बिघा विचलन गरेको हो कि होइन त? त्यो जग्गा चाहिँ गिरिबन्धुको हो कि होइन त? जे नियति 51मा हुन्छ यो 344मा पनि त्यही हुन्छ।
पद्म अर्याल पनि भन्दै थिइन् सुरुवात त देउबाकै पाला गर्छ भन्ने कुरा पनि अन्तर्गत आइरहेको थियो। उनी पनि भूमि व्यवस्था मन्त्री भएकी थिइन् 78 सालतिर
यिनले नै गरेको त हो नि यो भएकै यिनका पालामा हो।
हो। अनि
यो जुन अहिले गिरिबन्धु भन्ने छ गर्ने नै यिनै हुन्। केटाकेटीको पछाडि किन लागौँ भनेर हामीले उनको नाम नलिदिएको, किनभने ओली नै मैदानमा आइसके नि त।
आइसक्यो।
तर अब समस्या के हो भने ओलीले सिरानी कहाँ हाल्यो भनेदेखि काङ्ग्रेसले यसरी गरेपछि अदालतले के भनिदियो भने यो ऐन बनाएर मात्रै गर्नु, अनि हामीले ऐन बनायौँ। ऐन बनाएको भनेपछि त सदन पनि पर्यो नि त यसमा। के हेरेर उसले त्यो ऐन बनाउन मान्यो त? त्यो सदन भन्ने चाहिँ राज्यको ढुकुटी तलब भत्ता खाएर यस्तै काम गर्दै हिँड्ने हो तिनीहरू। अनि ओलीको मात्रै टाउकोमा पर्छ त यो। सिङ्गो सदन पऱ्यो कि परेन? यदि ऐन मिल्छ त्यो कुरा क्राइम होइन त्यो, त्यो त हदबन्दीको जग्गा, त्यो त बेचबिखन सट्टापट्टा पाइँदैन नि। त्यो त सट्टापट्टा पाइन्छ कि पाइँदैन भनेर बुझ्ने अधिकारी भनेका उनीहरू होइनन्, उनीहरूले नै पारित गरे भनेपछि यहाँ त ओली मात्रै भन्ने कुरा आएन, ओलीको क्याबिनेट मात्रै भन्ने कुरा आएन, सिङ्गो सदन भन्ने कुरा आयो, अदालत पनि जोडियो।
नीतिगत भ्रष्टाचार भनेको छ नि त होइन?
यो त्योभन्दा ठुलो भयो त। नीतिगत भनेको क्याबिनेटले गर्ने निर्णय भयो, यो त कानुन बनाएर उनीहरूले गोदिरहेको छ। यो त नीतिगतले मानेन नि, यो त नीतिगत त यो क्याबिनेटले गर्दो रहेछ, मन्त्री परिषदले, त्यो नीतिगत हुँदो रहेछ। यो त त्योभन्दा नि माथि भयो नि, त स्वयं हाउसले गरिदियो।
अनि
अब भनेपछि यसको जिम्मेवारी त्यो हाउस पनि हुने भयो नि त। छलफल हुन्छ त्यहाँ। जस्तो सम्माननीयज्यू यो के हो, यो कस्तो हो, हिजो पनि त्यहाँ बोल्दै थिए नि त ज्ञानेन्द्र शाहीहरू, यो रत्यौली हो कि के इत्यादि भन्दै थिए कि थिएनन् हिजो हो।
एकदम।
त्यो तरिकाले यो त दफावार चाहिँ यसमा छलफल हुन्छ। दफावार छलफल भएर आपत्तिजनक हो भनेदेखि त्यसो पनि रेकर्ड पल्टाएर हेरौँ न, त्यहाँ कसले कसले आपत्ति गरेको छ, कसले कसले ताली बजाएको छ, त्यो पनि ल्याउनु पऱ्यो नि त।
हो।
त्यस कारण अलिक गम्भीर हुनु पऱ्यो नि त यस्तो कुरामा त, किनभने यो चाहिँ निकै ठुलो क्राइम हो, यो एगेन्स्ट the nation हो। यो चाहिँ फेरि राष्ट्रको सम्पत्ति यसरी चाहिँ विचलित हुने हो भने अनि त्यसो भने त भोलि त यिनीहरूले त केही पनि गरिदिने रहेछन् नि त। ल मेकरहरू यहाँ जोडिन्छन्, यहाँ खालि ओलीको मात्रै कुरा हुँदैन यहाँ। त्यसकारण मैले भने विश्वप्रकाशहरूले सोच्नुपर्ने कुरा चाहिँ त्यो हो। त 51 बिघाको कुरा काङ्ग्रेसको पालामा गएको भन्ने हो कि होइन त? जेल जानुपर्छ ओलीले भने त्यसो भने देउपाले पनि जानुपर्छ, अथवा कसको पालामा भएको छ त्यो? त्यस कारणले त्यसरी हल्का भनेर अब चल्नेवाला छैन। अब अहिलेसम्म नेपालीहरूको यो अब के भन्ने यिनीहरूलाई होइन, यिनीहरूको अहिलेको जुन यो मनोवृत्ति छ, किनभने उनीहरूमा सिटिजनरी नै छैन, साधारण एउटा सब्जेक्ट जस्तो होइन, गएर चाहिँ एउटा विभिन्न किसिमको प्रभावमा परेर चाहिँ मतदान गरिदिने, के के गरिदिने, अर्कालाई मरिदिने, अर्काको यस्तो भयो नि त। त्यसकारण हामीलाई उनीहरूले अहिलेसम्म दुरुपयोग गरे
भनेपछि अब बालेन शाहले भनेको छु साँच्चैको नयाँ नयाँसम्म यिनीहरू जेल जाने अनुसन्धान आउने कुरा हुँदैन जस्तो लाग्छ कि क्या हो यो त कुरा?
होइन। अब त्यो त यो नेतृत्वले चाहिँ राज्यप्रति निष्ठापूर्वक काम गर्छ भन्ने चाहिँ देखिएन, त्यो कुरा चाहिँ पक्का हो। उनीहरू नै लडिरहेछन्, सहकारीको आरोप उनीहरूलाई नै छ, भुटानीको आरोप उनीहरूलाई नै छ, भ्रष्टाचारको आरोप उनीहरूलाई नै छ, गिरिबन्धु उनीहरूलाई नै छ, बालुवाटार उनीहरूलाई नै छ, बाल मन्दिर उनीहरूलाई नै छ, सर्दु उनीहरूलाई नै छ, खर्दु उनीहरूलाई नै छ, कैलाली उनीहरूलाई नै छ, सुनकाण्ड उनीहरूलाई नै छ। 10वटा त मैले यहीँ गनिसकेँ, यहाँ कहीँ जनता जोडिँदैन नि त।
सबै पार्टीका छन्, जुटिया छन्।
त्यो त नमिलिकन त हुँदै हुँदैन। जस्तो अब त्यो गिरिबन्धुको त सिङ्गो हाउसै भयो, त्यो सिङ्गो हाउसलाई नै मैले त चिठी काट्नुपर्छ यसमा। के हेरेर चाहिँ ताली पड्कायो त त्यो? उनीहरूले ऐन संशोधन गरेको भनेको छ त्यहाँ त। त्यो ऐन संशोधन त त्यहाँभित्र छलफल हुनु पऱ्यो नि त। त्यो त कानुन मन्त्रालयले मात्रै गर्ने त होइन होला। अब नीतिगत तपाईँले भन्नुभयो यो मन्त्री परिषद पनि त्यसमा जोडिन्छ, किनभने उसले पनि मिलाएर त्यो कानुन त्यहाँ प्रोसिड गर्नुपर्ने हुन्छ।
त्यो
अनि यो कसलाई यो जग हँसाएर के गर्न खोजेको यिनीहरूले? यो तेरो मेरो भन्ने, यसले त्यसले भन्ने कुरै छैन यहाँ। सिङ्गो हाउस जोडिन्छ यसमा। ऐन पारित गर्यो, ऐन बमोजिम चाहिँ सट्टापट्टामा गए, कुनै एउटाले चाहिँ अदालतमा हालिदिइसकेपछि यो रोकियो। अब अहिले अदालतले चाहिँ फैसला गरिदियो, यो ठिक छैन भनिदियो। अब यसमा लडाइँ गरेर हुन्छ? बालेन शाहले भने त थपकन बैना फिर्ता गरिदिनु, थपकन बैना फिर्ता गरिदिनु, सक्यो।
हो, त्यो गर्दा त भइहाल्यो नि फेरि होइन?
एउटा अप्सन क्या, त्योभन्दा उता हामी भन्न चाहँदैनौँ, किनभने अदालतको स्पिड के हो, अदालत उनीहरूलाई कसरी दण्डित गर्न चाहन्छ त्यो उनीहरूको विषय हो, त्यो हाम्रो विषय होइन।
एउटा अप्सन।
आवश्यक पऱ्यो भने भनौँला, त्यहाँ गइरहनु मैले लेख्दा आवश्यक हुँदैन।
अब यहाँ कहाँ भएर के गर्यो कसो गर्यो भनेर उठाउने आवश्यकता मानिँदैन कि रविले पनि गर्नुपर्ने कुरा के छ गृह मन्त्रालयको हैसियतमा? अब ठुल्ठुला फाइलहरू कुरा
होइन यो रविले गर्ने हो भने आफूमाथि जे आरोप लागेको छ सबभन्दा पहिला त्यसबाट क्लिन चिट लिनु हो भने गर्ने हो भने, तर उनी गर्न गएका होइनन्, होइन, आफू गरिनबाट बच्न त्यहाँ गएका भन्ने कुरा प्रष्टै छ। अनि त्यस्तो मान्छेले गर्ने के त भने नि, के गर्ने, गर्ने के त्यहाँ? म जस्तो म गृहमन्त्री भएँ के गर्ने त मैले त्यहाँ? त्यो एउटा स्ट्रक्चरल छ, त्यहाँ एउटा पद्धति परम्परा छ, त्यो परम्परालाई म मिच्न सक्दै सक्दिनँ। साधारण एउटा सांसदको रूपमा, मन्त्रीको रूपमा जे गर्छ परम्परागत रूपमा त्यही गर्ने हो।
अब यहाँ संयोग हो अथवा प्रतिशोध, सिरोहिया प्रकरण चाहिँ ठुलै गरे भन्ने किसिमको भान भइदियो एकपटक।
अब त्यस्तो त त्यसो हो भने भुटानीमा पनि पक्राउ परे, अनि महरा पनि पक्राउ परे, अर्को अरुण चौधरी पनि पक्राउ परे, त्यसो भने ती झन् ठुला भन्नु पर्यो, किनभने सिरोहियाभन्दा त महरा ठुला होला,
हो, टोपबहादुर अझै बसिरहेछ।
टोपबहादुर त्यहाँ। त्यसो यो त्यस कारणले यो यस्तो कुरा होइन। मुख्य कुरा चाहिँ के भने अब परिणाम जस्तो सिरोहियाको केसमा पनि आखिरी गएर चाहिँ नागरिकता दिनेमाथि कुरा टाँसियो होइन त। अब त्यही कुरा चाहिँ यो भुटानी प्रकरणमा पनि, बालुवाटार प्रकरणमा नि एउटा सञ्चार सचिवलाई उनीहरूले समातिरहेका थिए। अनि त्यो यो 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 योबाट समाधान होला जस्तो लाग्दैन, किनभने हामी चाहिँ तात्विक रूपमा परिस्थिति बदल्नेपट्टि छैनौँ, किन हामी आफै गलत छौँ क्या। यो चाहिँ अरू गलत भएर यस्तो भएको होइन नि त, जो सही गर्छु भनेर चाहिँ हल्ला गरिरहेछन् तिनीहरू गलत भएर यस्तो भएको हो नि त। त्यसकारण जबसम्म आफू ठिक भइँदैन तबसम्म अरूलाई ठिक गराउन सकिँदैन कि, आफै ठिक हुनु पर्यो। जस्तो एउटा चाहिँ शुद्ध मान्छेले जो भ्रष्टाचार गर्दैन, जो राष्ट्रप्रतिको निष्ठालाई कहिले पनि गुमाउँदैन, त्यो मान्छेले केही गरौँ भन्दा गर्न सक्छ क्या। अरू मान्छेले मैले लेख्दा केही पनि गर्न सक्दैनन्, केही पनि हुन सक्ने स्थिति बन्दैन।
त्यसो भए डाक्टर साहब, अब यो समीकरणको सरकार यी विभिन्न प्रकरण आए पनि जुन अब रासोपा बिचमा छ, एमाले ठुलो दल भनिएको छ, प्रचण्ड एक हिसाबमा प्रधानमन्त्रीको हैसियतमा छन्, के साँच्चै लामै समय जाने देखिन्छ त यो सरकार?
होइन, सरकार त लामो समय जान्छ, किनभने यिनीहरूसँग अब अप्सन केही पनि छैन। प्रचण्ड पल्टुराम हुनलाई त्यति सजिलो छैन। अब एउटा लुङ्गीसम्म त लगाइराखेका छन्, अब पल्टिनु भनेको त्यो लुङ्गी पनि खोल्नु हो। त्यसरी उनी लुङ्गी खोलेर प्रदर्शित हुन्छन् भने जस्तो मलाई लाग्दैन। र रवि लामिछानेसँग पनि अप्सनहरू एकदमै कम छन्। अब रवि लामिछाने त्यहाँबाट नबाहिरिँदासम्म सरकारमाथि कुनै किसिमको आँच आउँदैन। त्यो हिसाबले मलाई लाग्छ यो सरकार अलिक दिन जान्छ। यो
ओलीले पनि त्यस्तो तडकभडक गरेर केही हुने स्थिति देखिँदैन है।
अब ओलीको के गर्ने? ओलीले त अब ओलीले गर्ने भनेको एउटै हो, काङ्ग्रेससँग गठबन्धन गर्ने। अब उनीहरूले सुरुमै गर्नुपर्ने कुरा त्यो थियो, अब उनीहरूले त्यो किन गरेनन्? अब जहाँ उनीहरू आइराखेका छन् त्यो एउटा ग्रान्ड डिजाइन अन्तर्गतको प्याकेज होला भन्ने लाग्छ मलाई। र सजिलै यो चाहिँ त्यहाँबाट भत्किन्छ भन्ने मेरो दिमागमा छैन। अब यिनीहरू त पल्टुराम भएको हुनाले, अवसरवादी भएको हुनाले, अवसरवादीको कुनै रङ हुँदैन, कुनै चरित्र हुँदैन, कुनै संस्कार हुँदैन, मैले भन्ने गरेको छु। अब त्यो व्रात्य चरित्र उनीहरूले फेरि एकपल्ट देखायो भने त मलाई केही पनि भन्नु छैन। मैले सोसियल मिडियामा भारतको सन्दर्भमा देखिरहेको थिएँ, एउटा पल्टुराम भनेर निकै नै बदनाम भएका चाहिँ बिहारका मुख्यमन्त्री हुन्, तर योचोटि त्यहाँ राम्रो एउटा चुनावी नतिजा उनलाई पाएछन् र सत्ताको साँचो नै उनको हातमा पुग्ने भएपछि त्यो सोसियल मिडियामा मैले के देखाएको थिएँ भनेदेखि, पल्टुराम चाचा अन्तिमपल्ट एकपल्ट तिमी जसरी पनि पल्टिदेऊ, त्यसो गर्यौ भने देश तिमीप्रति आभारी हुन्छ भनिरहेको छ क्या। कहिलेकाहीँ नकारात्मक एउटा एक्सन पनि जनताको अपेक्षाको अनुकूल हुँदो रहेछ भन्ने त्यहाँबाट देखियो क्या। अब त्यस्तो स्थिति चाहिँ यहाँ आइरहेको छैन। प्रचण्डले पल्टुराम किन हुनुपर्ने? हिजै पनि उनले पल्टुराम भइरहनु एक हदमा आवश्यक थिएन।
थिएन।
अर्को हदमा यदि त्यो सैद्धान्तिक एउटा डाइभ हो भने त त्यो पल्टाबाजीको त अर्थ भयो नि त। त्यो कोणबाट हेर्ने मान्छेहरूको लागि हामीले देख्दाखेरि चाहिँ यसले अस्थिरता आउँथ्यो, अन्यलता आउँथ्यो, किनभने क्रोनोलोजिकल मिस्टेक भइरहेको थियो क्या उनीहरूबाट। सुरुमा प्रचण्डलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस अगाडि जानुपर्नेमा उसले मानेन। अब पल्टुराम थिए, प्रचण्ड त पल्टेर बालकोट पुगिहाले, उनीहरू लाजघिन भन्ने कुरा केही पनि लाग्दैन।
त्यही ओलीलाई प्रतिगामी, सङ्घीयता विरोधी, हिन्दूवादी, राजावादी जम्मै भन्थे नि त। अब ती गएर फेरि टाँसिए मात्रै होइन कि काङ्ग्रेसको मत छ नि त उनको झोलामा त,
एकदमै ठुलो मत,
त्यो मत बोकेर चाहिँ उयो यो त अर्काको गर्व बोकेर हस्बेन्ड चेन्ज गर्ने जस्तै कुरा भयो। त्यो त कहिले पनि वैध हुँदैन नि त्यो त, किनभने नयाँ हस्बेन्डले त्यसलाई स्वीकार गर्दैन, आमा हो त्यसलाई उसलाई फाल्न सक्दिनँ, अनि त्यो सन्तानको भविष्य के हुन्छ त भोलि? आज नेपालका राजनीतिक दलहरूले त्यो आचरण गरे क्या। अब ठाउँ ठाउँमा माओवादीहरूले दुत्कारिनुपर्छ, किन काङ्ग्रेसको मत हो नि त्यो त। त्यो समाजवादी भने पनि माकुने भने पनि काङ्ग्रेसको मत न्यात्ने नभए त काहीँ पनि जिते त समाजवादीले काहीँ जित्दैन, एक सिट पनि जित्दैन नि, त्यो त गठबन्धनको मत हो अब उनीहरूले ठ्याक्क पल्टेर आएर चाहिँ जसलाई धुत्कारेर त्यो मत हासिल गरेका हुन् त्यहीसँग गएर घाँटी जोड्नु पर्यो त।
एकदम।
भनेपछि यहाँ वैधता पनि भएन, नैतिकता पनि भएन, के पनि भएन नि त। अब यस्ता मान्छेले भोलि के गर्ला नि त, अनैतिकता हो नि यो त। अब त्यस कारणले यो जुन एउटा राजनीतिक अभ्यास नेपालका दलका नेताहरूले गरे, यसले हामीलाई काहीँ पनि जान दिएन। हामीले कस्तो संस्कार निर्माण गर्न खोजिरहेछौँ त।
जस्तै अब प्रतिक्रिया स्वरूप आएको रासोपा अथवा रवि।